काठमाडौँ उपत्यकाका नदी मापदण्डको विरोधमा स्थानीयको प्रदर्शन। धुलिखेल सडक अनुगमनमा पुगेको संसदीय टोलीमाथि स्थानीयको आक्रोश। बम विस्फोटनबाट घाइते भएकाहरूको उपचार सरकारले गर्ने, घुम्न जाने भन्दै सुन्दरी जल पुर्याएर प्रेमिकाको हत्या। अवैध लाइसेन्स प्रकरणको छानबिन गर्न नेवी संघको माग। गर्भिणी गाई चोरेपछि काटेर खाएको आरोपमा 4 जना पक्राउ। चाडपर्व अगाडि नै सडकका खाल्डा पूर्ण, भौतिक मन्त्रीको निर्देशन। काङ्ग्रेसको चुनाव केन्द्रित 100 दिने अभियान, प्रतिनिधि खटाउने तयारी। र अर्थमन्त्री र गभर्नरसँग सहकारी छानबिन समितिको छलफल। राष्ट्रिय खेलकुद परिषद बोर्ड बैठक अनिश्चित। 10औं राष्ट्रिय खेलकुदको कार्यविधि पास हुन सकेन। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको हो। आज गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने नयाँ मापदण्ड अनुसार बनेका संरचना नभत्काइने भन्दै यो विषयमा संघीय सरकारले दोहोरो नीति लिएको कारण समस्या भएको बताएका छन्। अरनिको राजमार्ग अन्तर्गत धुलिखेल सडक खण्ड अवलोकन गर्न पुगेको पूर्वाधार विकास समितिको टोलीमाथि स्थानीयले आक्रोश पोखेका छन्। आइतबार धुलिखेल खावा सडक खण्डको अवस्थाबारे जानकारी लिन प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको टोली पुगेको थियो। अवलोकनपछि अनुगमन टोलीले स्थानीयसँग अन्तर्क्रिया गरेको थियो। सो क्रममा स्थानीयहरूले सांसदहरूमाथि आक्रोश पोखेका हुन्। आक्रोशित युवालाई सांसदहरूले बिस्तारै बोल्नुहोस् भनेका थिए। आक्रोशित युवालाई आफ्ना कुरा सुन्न आग्रह गर्दै सांसद ठाकुर गैरीले भने, तपाईहरूले एकछिन कराउँदैमा बाटो कालोपत्रे हुन्छ। निर्माण व्यवसायले धुलिखेलदेखि खावासम्मको 4 किलोमिटर सडक विस्तारको काम समयमै नसक्दा सडक जीर्ण अवस्थामा छ, जसका कारण जोखिम मोलेर स्थानीयहरू आउजाउ गर्न बाध्य छन्। समयमै सडक निर्माणको काम नसक्दा सङ्घीय राजधानी काठमाडौँबाट दोलखा, रामेछाप, सिन्धुपाल्चोक लगायत जिल्ला जाने यात्रुहरूले शास्ति बेहोर्नु परेको स्थानीयको भनाइ छ। अनुगमन टोलीमा सहभागी अर्का सांसद माधव सापकोटाले गौरी पार्वती निर्माण कम्पनीले काम नगरेको भन्दै जुनसुकै बहस गरे पनि अर्थ नहुने बताएका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा भएको बम विस्फोटमा परी घाइते भएका पवन र दिप्सन राईको उपचारको जिम्मा नेपाल सरकारले लिने भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले किर्तिपुर अस्पतालको बर्न शाखामा उपचाररत पवन र दिप्सनको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेका थिए। उनले उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनामा घाइते भएका 4 जना बालबालिका मध्ये 11 वर्षीय दिप्सन सावा र 2.5 वर्षीय प्रिन्सा सावाको मृत्यु भइसकेको छ। उनीहरू दाजु बहिनी हुन्। पवन र दिप्सन राईको भने किर्तिपुर बर्न अस्पतालमा उपचार भइरहेको छ। फालेलुङ गाउँपालिकाको डाँडा गाउँमा आइतराज केरुङको घरमा 2081 भदौ 13 गते विस्फोटक पदार्थ द्वन्द्वकालको ह्यान्डमेड सकेट बम विस्फोट हुँदा उक्त घटना भएको हो। पाँचथरमा यसअघि पनि पटक पटक बम विस्फोट हुँदा यस्ता खाले घटना भएका छन्। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा मृत फेला परेकी युवतीको हत्या भएको खुलेको प्रहरीले जनाएको छ। हत्या भएकी महिला सिराहा घर भई काठमाडौँको वसुन्धरा बस्दै आएकी राम दुलारी रहेको प्रहरीको भनाइ छ। टाउकामा चोट देखिएपछि घटनाको अनुसन्धानलाई थप तीव्रता दिएको प्रहरीले राम दुलारीको हत्या भएको निष्कर्ष निकालेको थियो। गत बिहिबार सुन्दरी जल घुम्न गएका व्यक्तिले बोक्सेदहको ढुङ्गाको कापमा मान्छेको खुट्टा देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँबाट अनुसन्धान टोली खटिएको थियो। प्रहरी घटनास्थल मुचुल्का गरेर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको थियो। हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही चक्रघट्टा गाउँपालिका 3 का 40 वर्षीय रामविनय महरा र बसगरिया गाउँपालिका 5 घर भएका 24 वर्षीय सन्तोष राम महरा छन्। प्रहरीका अनुसार प्रेमी रामविनय जुत्ता सिलाउने काम गर्थे भने प्रेमिका राम दुलारी ज्याला मजदुरीको काम गर्थिन्। उनीहरू करिब 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर आपसी असमझदारीका कारण उनीहरूबीच पटक पटक झगडा हुने गरेको थियो। त्यसपछि सन्तोषसँग मिलेर रामविनयले हत्याको योजना बनाइएको पाइएको काठमाडौँ प्रहरी परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्।
नेपाल विद्यार्थी संघले अवैध लाइसेन्स प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। आइतबार नेवी संघले यातायात विभागलाई ज्ञापन पत्र बुझाउँदै अवैध लाइसेन्स सम्बन्धमा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको हो। विभागको नेतृत्व र विभिन्न जिम्मेवारीमा आसीन व्यक्तित्वहरू र बिचौलियाको मिलेमतोमा 6 महिनाको अवधिमा करिब 30,000 अवैध लाइसेन्स विभागको सिस्टममा प्रविष्ट भएको सम्बन्धमा यथार्थ छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् नेवी संघको विज्ञप्तिमा उल्लेख छ। साथै संघले लाइसेन्स प्रिन्ट भएका 23 लाख जनाले 2 वर्षसम्म लाइसेन्स प्राप्त गर्न नसकेका नागरिकको राज्यप्रति विश्वास गुम्दै गएको ध्यानकर्षण गराइएको छ। विभागको सर्भरमा बारम्बार आउने समस्या वास्तविक हो वा कृत्रिम अनुसन्धान हुनुपर्ने संघले जनाएको छ। संघले विभागको सफ्टवेयर क्यास गरी कमिसनको खेलमा व्यापारी अनुकूल नयाँ सफ्टवेयर खरिद गर्ने र कमी कमजोरी समेत लुकाउने प्रयास भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। झापामा गोठमा बाँधेर राखिएको 2 महिनाको गर्भिणी गाई चोरी गरेपछि काटेर खाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गत भदौ 18 गते रातको समयमा झापा दमक नगरपालिका वडा नम्बर 2 बस्ने लक्ष्मण विष्टको वडा नम्बर 1 स्थित पानी ट्याङ्की गोठमा बाँधिएको गाई चोरी भएको थियो। उक्त गाई गोठदेखि करिब 100 मिटर पूर्वतर्फ रहेको खाली प्लटिङ जग्गामा लगी काटेर मासु लगेको उजुरीका आधारमा अनुसन्धानका क्रममा संलग्नता देखेपछि 4 जना पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। पक्राउ पर्नेमा दमकस्थित बेलडागी शिविरमा आएका भुटानी शरणार्थीहरू प्रेमबहादुर विष्ट, खगेन्द्र दुलाल, विधान थापाका साथै दमक नगरपालिका वडा नम्बर 4 बस्ने गीता श्रेष्ठ रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको चन्दले जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाडपर्व अगाडि नै सडकका खाल्डा पूर्ण सरोकारवालालाई निर्देशन दिएका छन्। आइतबार सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा मन्त्रालयमा आयोजित सरोकारवाला बीचको छलफलमा उनले चाडपर्व सुरु हुनु अघि नै सडकका खाल्डाखुल्डी तत्काल पुरिसक्न निर्देशन दिएका छन्। जोखिममा रहेका स्थानमा सडक सुरक्षाका पूर्वाधार निर्माण र मर्मत गर्न समेत उनले निर्देशन दिएका छन्। उनले सवारी नियम उल्लङ्घन नियन्त्रण, दुर्घटना भइहाले उद्धार र अस्पतालसम्म पुर्याउने व्यवस्थाका लागि नेपाल प्रहरीलाई समेत तयारी अवस्थामा रहन आग्रह गरेका छन्। दशैं तिहार जस्ता चाडपर्वमा हुन सक्ने सडक तथा सवारी दुर्घटना न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अग्रसरता लिएको उनको भनाइ छ। चाडपर्वको समयमा काठमाडौँबाट बाहिरिने यात्रुको चाप अत्याधिक हुने र त्यस्तो समयमा दुर्घटनाको समेत जोखिम उच्च हुने उनले बताएका छन्। सडक सुरक्षाको दीर्घकालीन व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था गर्न मन्त्रालयले अगुवाई लिने भन्दै उनले सडक सुरक्षा र परिषदलाई क्रियाशील र प्रभावकारी बनाइने समेत बताएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस 6743वटै वडामा पार्टीलाई बलियो बनाउने गरी अभियानमा जुटेको छ। भदौ 16 गतेको केन्द्रीय समिति बैठकले 100 दिने साङ्गठनिक अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अभियान अन्तर्गत काङ्ग्रेसको केन्द्रीय नेताहरू असोज 1 गते सबै जिल्लामा जाँदैछन्। 2084को निर्वाचनमा आफ्नो एकल दलमा लड्ने र बहुमत प्राप्त दल बनाउने निर्णय काङ्ग्रेसको छ। यसका लागि सङ्गठन सुदृढ गर्नुपर्ने निष्कर्षमा पुगेको काङ्ग्रेसले सोही क्रममा यस्तो अभियान सञ्चालन गर्न लागेको हो। 84को निर्वाचन लक्षित अभियान सञ्चालनमा पार्टी जुटेको राष्ट्रिय सभा सदस्य समेत रहेको पार्टी मुख्य सचिव कृष्ण पौडेल बताउँछन्। असोज 1बाट सुरु भएर पुस 10 गतेसम्म 100 दिने अभियानमा हाल कुनै केन्द्रीय नेतालाई कुन जिल्लामा पठाउने भनेर पार्टीले तयारी गरिरहेको छ। महामन्त्री गगन कुमार थापाको योजनामा मुख्य सचिव पौडेल हाल नेतृत्वको जिम्मेवारी दिने गरी तालिका निर्माणमा जुटेका छन्। सम्भव भएसम्म 26 गतेसम्म लिस्ट तयार पार्ने र केन्द्रीय नेतालाई ओरिएन्टेसन सहित भदौ 31 गते जिल्ला पठाइसक्ने तयारी काङ्ग्रेसको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको बैठक बसेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल समेत छलफलमा सहभागी भएका छन्। त्यस्तै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी पनि छलफलमा सहभागी भएका छन्। यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित पीडित सहकारी विज्ञ, गृहमन्त्री, प्रहरी प्रमुख लगायतसँग छलफल गरेको थियो। सरोकारवालासँगको छलफलपछि प्रतिवेदन लेखनमा जुटेको समितिले अर्थमन्त्री, गभर्नर लगायतसँग छलफल गरेको हो। र राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक अन्यलमा पर्दा 10औं राष्ट्रिय खेलकुदको कार्यविधि पास हुन सकेको छैन। युवा तथा खेलकुद मन्त्रीले अध्यक्षता गर्ने राखेपा बोर्ड बैठकको मिति तय नहुँदा कार्यविधि पनि पास हुन नसकेको हो। राखेपाले 14 दिन अघि युवा तथा खेलकुद मन्त्रालयमा कार्यविधि पठाएको थियो। मन्त्रालयका सचिव सुमनराज अर्यालले कार्यविधि निरीक्षणको काम सकिएको जानकारी दिएका छन्। मन्त्रालयबाट हुने सम्पूर्ण कामहरू लगभग सकिएको छ, तर यो कार्यविधि पास गर्न राखेपाको बोर्ड बैठक नै बस्नुपर्छ उनले।
भने। राखेपा बोर्ड बैठक कहिले हुने भन्ने अझै टुङ्गो नलागेको राखेपा स्रोतले बताएको छ। बोर्ड बैठकको लागि केही छलफल भएको थाहा छैन, स्रोतले भनेको छ। दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशको सुर्खेतमा आगामी मङ्सिर 2 देखि 9 गतेसम्म हुने तय भएको छ। तर कतिपयले पूर्वाधार तयारीको काममा भइरहेको ढिलाइका कारण पूर्व निर्धारित मितिमा हुनेमा शङ्का व्यक्त गरेका छन्। हवस् त आजको 10 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।